ए दिदी भेना बेभाको वर्ष भो तिमीलाई कति फकाउन पर्छ भो झिलझिल सितारा।
हे त्यही दिन मनी बस्या छु कुरेर आउला लगन एक दिन त जुरेर झिलझिल सितारा।
कहिले हो र मनमुटु साट्ने यसै गरी हामीले नि के काट्ने झिलझिल सितारा।
हे हौ र साँच्छ यो ज्यानलाई चाको पक्कै हो र के काट्नै मन लाग्यो झिलझिल सितारा।
ए मलाई हतार चिन्नलाई तिम्रो मन बुढा बुढी गीत गाउँदै हिँड्न मन झिलझिल सितारा।
हे बाँचे सँगै सँगसँगै मरौँला यसै गरी सहयोग नि गरौँला झिलझिल सितारा। मन चाहिँ छ दाइ होइन, अब उमेर त भइसक्यो है, अब भाइ बहिनीहरूको नि बिहे भइसक्यो, बच्चा बच्चा भयो।
बहिनीको बिहे भयो, तपाईँको नभए?
मेरो चाहिँ म चाहिँ अलिक बच्चैबाट अलिकति व्यवहारिक, अब भाइ बहिनी होइन, भाइ एउटा छ, अब दाजुभाइ भाउजूहरू भइदिया भए।
यहाँनिर त अब धेरैचोटि आइयो, तर पनि यसरी चाहिँ
जहिले रुवाएर जानु
रमाइलो चाहिँ गरेन है दिदी यहाँनिर आएर। त्यो शैली पनि मौका त्यस्तै परेको हुने, अनि कहिले मरुने कहिले हुने।
एकचोटि हामीले दोहोरी गायौँ, सट्ट गायौँ हिँड्ने, अनि पहिलोचोटि हो यसरी है। जस इमान्दार धन सम्पत्ति रूपभन्दा पनि भला आदमी हर कोही केटीले हुन त कसैले धन सम्पत्ति रूप हेर्नुहुन्छ, अब कसैले अलिकति दुःख के हो जिन्दगी के हो बुझेको मान्छेहरूले चाहिँ सम्पत्ति भनेको चार खुट्टा होइन।
तपाईँ त मभन्दा अगाडि आउनुभयो नि त, तर जति बेला तपाईँको अब
होइन अघि पछि भयो नि तपाईँ नेपालमा अलि भनौँ न यहाँ छुट्टै तरिकाले आउनुभयो कि यस्तो कि अब त्यो कसरी बयान गरौँ कि त्यसलाई एकदमै।
पहिले नभाग्ने गरी आउनु।
ए कति साह्रै सहयोगी भावना दिदी बेना छ शुभ कामना झिलझिल सितारा।
दुःख सुख आफ्नै कर्म हो, बुझ्नु भएको छ सेवा नै धर्म हो झिलझिल सितारा।
पहिलो ठुलो रकम सहयोग त्यो पनि यो छानो यो माटोको लागि तिरिदिनु भएको छ। म धेरै नै खुसी छु। पक्कै हाम्रो आमा बुवाहरू पनि खुसी हुनुहुन्छ होइन त?
जति मलाई
आमा खुसी हुनुहुन्छ आज, अब 6 महिना आनन्दले बस्न पाउनु भयो।
हजुर, मलाई त साह्रै खुसी लाग्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी रिमा साइरम आश्रममा जब अप्ठ्यारो समस्या पर्न थाल्छ त्यसपटक केही न केही समस्या टार्ने सोचका साथ आउने गर्छौँ र आज पनि त्यो एउटा समस्या टार्ने सोचले लोकप्रिय लोकदोहोरी गायक अलिफ खान अनि अर्की लोकप्रिय लोकदोहोरी गायिका आशा बिसी आउनुभएको छ। आज अत्यन्तै खुसीको दिन छ, किनभने हरेक समय दुखी गरिबको भगवान बनेर पाइला पाइलामा अनि ठाउँ ठाउँमा पुगेर सबै नेपालीलाई सपोर्ट गर्ने, जापानमै बसेर भए पनि नेपालीहरूको माया र सद्भावलाई बाँड्ने यस्तो व्यक्ति जो पर्दा पछाडि धेरै लुकेर सहयोग गर्ने र पछिल्लो पटक चाहिँ मेरो बाध्यता, मैले चाहिँ जहिले पनि दिदी तपाईँको नाम कति लुकाउनुहुन्छ, हामीलाई नै लज्जित बनाउनु भइसक्यो, धेरै पटक तपाईँको नाम बिना सहयोग हस्तान्तरण गर्छौँ, कति नमजा लाग्ने भयो भनिसकेपछि दिदीले अहिले पनि मलाई नाम फोटो नराख्नु है भन्नुभएको छ। तर आज उहाँहरूको दिन चाहिँ एकदम विशेष भएको हुनाले मैले उहाँहरूको फोटो नाम नराखी यो सेवालाई अगाडि बढाउन सकिनँ। आफ्नो जुन प्रणय दिवसलाई त आफ्नो तरिकाले मनाइएला, तर चाहिँ वैवाहिक जीवनको यो विवाह गाँठलाई निरन्तरता दिँदै चाहिँ एनिभर्सरीको अवसरमा चाहिँ यति बेला जापानमा बस्दै आइराख्नु भएकी प्यारी दिदी हुनुहुन्छ बिनु श्रेष्ठ र प्यारो भिनाजु हुनुहुन्छ पवन श्रेष्ठको यो वैवाहिक गाँठको अवसरमा चाहिँ पठाउनु भएको, उहाँहरूले चाहिँ पठाउनु भएको यो घर भाडा तिर्नु भनेर पठाउनु भएको पैसा, यहाँ चाहिँ आश्रमको भाडा तिर्नु भनेर पठाउनु भएको पैसा आज हामी यहीँ हस्तान्तरण गर्नेछौँ अलिफ खान र आशा विश्वको हातबाट। अनि केही रमाइलो दोहोरी टुक्काहरू त सुन्छौँ नै, र सँगै आज घरबेटीकै हातमा हामीले यो भाडा हस्तान्तरण गर्दैछौँ। 6 महिनाको भाडा एकमुष्ट उहाँले पठाउनु भएको छ। अब 6 महिना चाहिँ रिमा साइरमको आश्रमका लागि भाडाले तनाव भएन, अब खाद्यान्नका लागि त तपाईँहरूले सेवा गर्दै आइराख्नु भएको छ भन्दै कुराकानीतर्फ लाग्छु। तर त्योभन्दा अगाडि यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धेरै धेरै धन्यवाद छ। वेब सर्फर तपाईँ फास्ट इन्टरनेट र केबल टिभीको लागि सम्झिन सक्नुहुन्छ र दिदीहरूको लागि चाहिँ हामीले झुक्क्याएर केक पनि काटेका छौँ यहाँ सबै आमा बुबाहरूको लागि, र सँगै हामीले खिर पनि खुवाउनेछौँ। आज चाहिँ पवित्र दिन पनि हो, पवित्र दिनको अवसरमा भनौँ न उहाँहरूको वैवाहिक यात्राको यो दिनको अवसरमा चाहिँ हामी उहाँहरूलाई मिठा मिष्टान्न भोजन पनि गराउनेछौँ भन्दै लाग्छ कुराकानीतर्फ। स्वागत छ सम्पूर्णलाई एकसाथ।
नमस्कार।
अब म आशाबाटै सुरु गरौँ न होइन। आज एउटा अलिकति पुण्य काममा आउनु भएको छ
फर्स्ट अफ अल तपाईँलाई धन्यवाद। त्यसपछि हाम्रो जापानमा रहनुभएको दाई दिदी, आज उहाँको एनिभर्सरी, उहाँलाई अझै उहाँको जीवन सुखमय बितोस् भन्न चाहन्छु। र यति धेरै साथ सहयोग मैले उहाँको नाम सुन्दै आइराखेको छु तपाईँहरूले नै होइन, अन्य ठाउँमा, यहाँ मात्र होइन अन्य ठाउँमा पनि, तर त्यसरी बसेर एउटा सहयोग गर्नुभएको छ, एकदम खुसी लाग्छ। र उहाँहरू दुवैजनालाई वैवाहिक जीवनको भनौँ न अझै सुखमय उहाँको जीवन बितोस् भन्न चाहन्छु र धेरै धेरै धन्यवाद छ।
अलिफजी, तपाईँको यो तेस्रो यात्रा होला यो ठाउँका लागि होइन, फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। रिमा साईराम आश्रममा त म पहिला पनि आइरहेको र जन्मदिन पनि मैले यहाँ मनाएको थिएँ।
जन्मदिनै यहीँ मनाउनु।
मेरो जन्मदिन लाइफको पहिलो टाइममा पहिलो केक नै यहीँ काटेको, दिदीहरूले जम्मै थाहै नभएर तपाईँहरू दिदीको प्लान नत्र अहिलेसम्म
यो बिनु दिदीको पनि पहिलो केक हामीले यहीँ काट्यौँ नि त, फेरि हाम्रो लागि चाहिँ हाम्रो भाग्यमानी भयो होइन,
हामीले काट्नु पायौँ, भाग्यमा हामी हाम्रो भाग्यमा रहेछ त्यो अवसर पाइयो। र दिदी भिनाजुलाई धेरै धेरै धन्यवाद। यो पवित्र दिनमा उहाँहरूको वैवाहिक वर्षगाँठको दिनमा अवसरमा पाएर त्यो पनि के अरे यति राम्रो ठाउँमा पठाउनु भएको छ कि
त्यो पनि अलिफ र आशै चाहियो अरे।
धेरै धेरै धन्यवाद। उहाँहरूको माया साथले अनि फेरि यो ठाउँमा फेरि पनि आउने एउटा अवसर पनि जुर्यो। उहाँहरूलाई धेरै धेरै शुभकामना। यसरी नै हजारौँ वर्ष चाहिँ यसरी नै सँगै भएको देख्न पाऊँ, जुनी जुनी यसरी चाहिँ सँगै भएको देख्न पाऊँ अथवा सँगै रहनु होला, यही नै भन्न चाहेँ। धेरै धेरै शुभकामना भन्न चाहेँ।
अब म रिमा दिदीतिर जान्छु, त्यसपछि हाम्रो घरबेटी दाई पनि यहीँ हुनुहुन्छ, घरबेटी दाईको भाइ हुनुहुन्छ सम्भवतः, उहाँसँग कुराकानी गरौँला। हजुरलाई पनि धेरै धेरै स्वागत छ।
नमस्ते।
अब आज यो विशेष दिन तपाईँको थोरै दुःख बिसाउने ठाउँ बन्दैछ होइन, कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु, यति खुसी कि अब यसै गरी ठाउँ ठाउँबाट हाम्रा दिदीबहिनी दाजुभाइहरूले यो खालको एउटा भाव बुझेर दिनुभएको साथ सहयोगले गर्दा त आज यति धेरै असहाय बेसहारा हुनुभएका आमा बुवा तथा नानी बाबुहरूको चाहिँ एकदमै आफू मानव नै होइन भनेर बस बाटोमा जीवन बिताइरहनु भएका यस्ता खाले जीवनहरूले चाहिँ यहाँ छहारी पाएर बस्न सक्नुभएको छ भनिसके पछाडि यो त एकदम खुसीको कुरा हो। उहाँहरूले घर भाडा नै म 6 महिनाको तिर्दिन्छु भनेर आउँदाखेरि साँच्चै नै मेरो छाती धेरै खुसीले फुलेको छ र उहाँहरूको आज यस्तो खालको दिन एउटा वर्षगाँठ होइन, आज 15औँ भन्नुभयो होइन, 15औँ एनिभर्सरीको उपलक्ष्यमा चाहिँ जुन यो शुभ कार्य गरेर यति धेरैजनाको बासको जो जुन 6 महिनाको बासको जो भनेको सानो कुरा होइन होइन, जो चाहिँ बाटोमा एउटा पानीमा रुझेर एकदम बाटैमा आफ्नो जीवनहरू बिताइरहनु भएको बुवा आमाहरूलाई ल्याएर राखिएको यो ठाउँ एउटा प्रतीक्षालय, एउटा भनौँ न पिपलको बोट रोपेर त मान्छेले कति धर्म कमाउन खोजेका हुन्छन् भने यति धेरै मान्छेलाई यसरी लालन पालन गराउनको लागि दिनुभएको यो आश्रय 6 महिनाको लागि व्यवस्था गरिदिनु भएकोमा एकदम उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँहरूको जोडीलाई चाहिँ सधैँ हाँसी खुसी आनन्द सुखीका साथ चाहिँ जिन्दगी अघि बढोस् भन्न चाहन्छु र यस्ता सेवाका भावहरू अझै उहाँहरूमा बढेर जाओस् र हजुरहरूको साथ सपोर्ट यसै गरी पाइराखौँ भन्न चाहन्छु।
अब म तपाईँसँग नै कुराकानी गर्छु। हजुरको नाम भनिदिनु न।
मेरो चाहिँ पुरुषोत्तम महर्जन।
तपाईँहरूको यो चाहिँ यो पहिलादेखि नै प्रयोग भइराखेको जग्गा होइन, अरू बेला नै लिजमा जान्थ्यो, धेरै सस्तोमा दिनुभएको रहेछ यहाँ त है।
हजुर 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 हजुर। हामीले यो वृद्धाश्रमको लागि भनेर अलिकति अरू ठाउँ हेरिकन यो एरियालाई चाहिँ अलिकति हामीले सहयोगको भावमा अलिकति हामीले अलिकति सुलभ मूल्यमै दिएका छौँ।
यहाँ जस्तो तपाईँहरूले भाडा बढाउने त्यो सम्झौता गर्दा पनि भाडा बढाउनु भएर हिँड्छ नि त।
हजुर हजुर, अब यो पनि एउटा हाम्रो सहयोग गर्ने एउटा मौकाको रूपमा हामीले नगद गर्न नसके पनि भाडा नबढाएर हामीले सहयोग गरेका छौँ भनौँ न।
तपाईँहरूको यो भनौँ न जग्गा भनौँ न, यो तपाईँहरूको चाहिँ भूमि भनौँ न, अझ भनौँ तपाईँहरूको माटोमा यी आमाहरूले बास पाउँदा चाहिँ कति खुसी लाग्दो रहेछ।
हामीले अब अरू ठाउँ हेरिकन होइन, यो हाम्रो ठाउँमा एउटा वृद्धाश्रम खोलिएको छ, त्यो हेरिकन अब हामीले सहयोग गरेको भनौँ न, सहयोगको भाव आउँछ होइन, त्यही हो।
जस आफ्ना आमाहरू पनि साथमा छन् जस्तो लाग्छ
आफ्नै आमा, हजुर हजुर, आफ्नै आमा बुवा जस्तै लाग्छ। हजुर।
है, कस्तो खुसी लाग्यो। दिदी मैले सोधिहालेँ, अनि त्यसपछि अलिफजीहरूतिर आउनेछु। अहिले यहाँ घरबेटी दाइलाई पनि हामी भाडा दिएर पठाउनेछौँ होइन। यो चाहिँ अलिकति फरक तरिकाले, किनभने उहाँहरूकै हातमा दिइसकेपछि कतिपयलाई ओहो यति विश्वासिलो हुनुहुँदो रहेछ रिमाजी भन्ने तरिकाले पनि दर्शकहरूको मनमा त्यो एक खालको भाव पसोस् भनेर पनि हामीले यो नयाँ तरिका प्रयोग गऱ्यौँ है। साँच्चैको उहाँले भने जस्तै यहाँ आनन्दले बस्न पाउनु भएको छ नि तपाईँहरू।
एकदम। अब दाईलाई मैले भाडा भएपछि दाई अब ल अब यति महिना भइसक्यो दिएको छैन भनेर आफैले बोलाएर दिने हो होइन। र जुन एग्रिमेन्ट पेपरमा वर्षैपछि भाडा बढाउने भनेर गरिएको थियो त्यो पेपरलाई नै दाइले चाहिँ जुन लिखितमा नै जानुपर्ने ठाउँमा उहाँले जुन यो सेवाहरू हामीले गरिरहेको कामहरू देखेर यहाँ यस्ता खालेले यस्तो सेवा पाइरहनु भएको रहेछ भने हामीले पनि केही गरौँ भन्ने तरिकाले चाहिँ उहाँले म नानी बहिनी अरू केही गर्न सके पनि वर्षैपछि मैले बढाउने भनेर लेखिएको त्यो उसलाई चाहिँ मैले रद्द गरेर म बढाउँदिनँ, मेरो तर्फबाट चाहिँ त्यो सेवा भयो भनेर उहाँले गर्नुभएको यो खालको एउटा योगदानलाई पनि मैले एकदम ठुलो माने। सबै घरबेटीहरू भनिन्छ नि मान्छेहरूले, काठमाडौँमा घरबेटीहरू यस्ता छन् उस्ता छन्, सबैलाई एउटै दाँजोमा लिन मिल्दैन, मानवता चाहिँ धेरैमा छ भन्ने कुराहरू बुझ्छु मैले होइन। र दाइबाट त यो खालको मलाई कहिले पनि त्यो मलाई भाडा अहिले चाहिन्छ भन्ने खालको त्यस्तो पनि हुँदैन। र आज पनि दाइ अब यस्तो यस्तो अब यसरी भाडाको लागि चाहिँ हजुरकै हातमा हस्तान्तरण गर्ने भन्दाखेरि दाइ आफू पनि अलिकति अस्वस्थ हुनुहुन्छ होइन, र पनि दाइ र भाइलाई उ गर्नुभएको छ, एकदम खुसी लाग्छ यस्तो खालको घरबेटी पाउँदाखेरि।
जस्तो यो 6 महिनामा अग्रिम दिनुपर्ने हो,
3-3 महिनाको अग्रिममा पनि गर्दै दिन्थेँ मैले होइन। अब नसक्दा कहिले 6 महिना 8 महिना पनि हुन्छ। अब दाइले तर कहिले पनि त्यसरी गर्नुहुन्न। अस्ति एकचोटि 9 महिनामा कै बुझाइयो, 9 महिनासम्म तिर्न नसकेर पनि। अब तर पनि दाइले त्यस्तो गर्नुहुन्न।
अग्रिम नभएर पछि दिन नै सकियो।
पछि पछि एकदम पछि गर्दा पनि कहिले सकिँदैन नि त।
अहिले चाहिँ कति महिना भयो नतिरेको?
अब अहिले अस्ति 3 महिनाको, अब 6 महिनाको फेरि
भनेको 3 महिनाको तिर्नु भएको थिएन,
3 महिनाको तिरेको थिएन। अब तिर्दा चाहिँ हामी 6 महिना तिर्ने भनेको थियौँ, अब आयो नि त, त्यही छ
भनेको एकैचोटि 6 महिनाको तिर्न पाउनुभयो। अब त्यसो भए तपाईँ अब 3 महिना चाहिँ ढुक्कको साथ बस्न पाउनु
पाइयो, अनि खुसी लाग्यो भन्छ। हजुर एकदमै। अनि त्यसपछि अब के गर्ने भन्दा पक्कै पनि यस्तै होला नि केही होइन, अब चाहिँ 3 महिना ढुक्क भयो भन्न पाइयो नि त।
आइराखेको छ नि सहयोगहरू त।
यस्तै गरी जोडिएको छौँ, जस्तै भाइहरू हुनुहुन्छ, ओहो नि त दिदीलाई त्यहाँ गाह्रो छ ल न कुनै दाताहरूलाई जोडौँ भन्नुहुन्छ, यस्तै कसैको बर्थडे यति यस्तै देखेर सबै कुरा चाहिँ फेसबुकहरूमा देखेर चाहिँ यस्तै फाटफुट्ट बर्थडेमा तिथिमा यस्तो खालको ठुलो भनेको चाहिँ सायद ठुलो चाहिँ अहिले फर्स्ट हुँदैछ है, एकदम पहिलो है।
ए भनेको यति धेरै आएको पहिलो
यहाँ फर्स्ट ठुलो रकम भनेको अहिले यतिखेर आउँदैछ। अब
भनेपछि त योभन्दा खुसीको कुरा के हो?
यो धेरै धेरै खुसीको कुरा, धेरै ठुलो खुसीको कुरा,
यो तपाईँले झन्डै 1,20,000 रुपियाँ चाहिँ उहाँहरूलाई बाँड्दै हुनुहुन्छ। अनि हामीले खानाको लागि छुट्टै पैसा दियौँ होइन, केक छुट्टै हामीले आफैले खर्च गरेर ल्याएका छौँ। यो एक हिसाबले सेवाको भावहरू परदेशमा रहनुहुने नेपालीको यति धेरै छ भनेर बुझौँ है।
एकदम धेरै बुझ्नुपर्छ। किनकि विदेशमा सुख छैन, मलाई नि थाहा छ, म पनि आफू पहिला विदेशमा दुःख गरेर आएको मान्छे हो होइन। दुःखका साथ चाहिँ कति उ गरिएको हुन्छ, आफ्ना पसिना बगाएर कमाइएको उसबाट चाहिँ यसरी कटाएर यस्तो खालको सेवामा लाउनु भनेको धेरै ठुलो कुरो हो। उहाँमा भएको मानवता चाहिँ एकदमसँग निकाल्नु भएको छ। यसको लागि चाहिँ म एकदम उहाँहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्यालुट भन्न चाहन्छु।
अब म फेरि यतै आउँछु। आशाजीले अनि सँगै अलिफजीले यहाँ पहिला घरबेटी दाइलाई बिदाई गरौँ न होइन। यहाँ चाहिँ पैसा हातमा राख्नु भएको छ दुवैजनाको हातबाट, यो पवित्र समयमा पवित्र सोचबाट होइन चाहिँ यो सहयोग रकम हस्तान्तरण गरौँ। आशाजीले नि आज पहिलोचोटि यत्रो पैसा बोक्नु भयो क्या
हो, एकदमै पहिलोचोटि हो।
यहाँ पहिलोचोटि
है?
हो, पहिलोचोटि मैले यति धेरै पैसा हातमा यसरी आफ्नो हातबाट दिँदैछु भने।
अलिफजीले त धेरै दिनुभएको छ यसरी।
दिइराखेको छु।
के यो पनि पहिलो हो तपाईँको नि यति धेरै?
अरूको पैसा त पहिल्यै हो नि, अब यसरी चाहिँ
आफूले नि यसरी चाहिँ कमाएर बोक्नु भएको छ छैन?
छैन छैन
पुऱ्याउनु भयो होला अहिले त यति जस्तो।
छैन।
ओके ल हुन्छ, दिउँ न त अब अलिफ र आशाजीको हातबाट है।
ओके ल ल।
के भन्नुहुन्छ दाइ तपाईँ चाहिँ?
हाम्रा जापानबाट, हाम्रा जापानदेखि यति हाम्रो नेपालको लागि भनेर यति सहयोग गरिदिनु भएको छ होइन, मनका बिनु दिदी, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति नै हो।
हुन्छ, thank you. अब योभन्दा माया के हुन्छ र? हुन्छ दाइ, धन्यवाद। हजुरहरू एकदम हतारमा हुनुहुन्छ, म यहाँ अरू कुराकानी गर्छु। फेरि पनि मुरी मुरी धन्यवाद छ प्यारी दिदी बिनु श्रेष्ठसँगै प्यारो भिनाजु पवन श्रेष्ठ। तपाईँहरूको यो दम्पति जीवन साँच्चैकै एउटा मुना मदनको जोडी जस्तो लाग्छ। हामी पहिला पहिला पुस्तकमा पढ्थ्यौँ, तपाईँहरू यति धेरै सहयोगी भावमा हुँदा हुँदै पनि कहिले पनि पर्दामा देखिन खोज्नुहुन्न। तर म चाहिँ क्षमा माग्छु, आज तपाईँहरूको यस्तो पुण्य दिनमा हामी चाहिँ कहाँ यो तपाईँहरूको तस्बिर लुकाएर बस्न सक्छौँ, तपाईँहरू जस्तो मनकारी व्यक्तिलाई टाढा राख्न सक्छौँ भनेर तस्बिर राख्न बाध्य भएका छौँ। यसप्रति क्षमा चाहन्छौँ, यो हाम्रो पनि सरप्राइज हो तपाईँहरूको लागि भन्दै अब आशाजी, यो ठाउँमा आइसकेपछि एक खालको आत्मामा फरक महसुस त होला नि है? आमाहरू आफ्ना आमाहरूको झझल्को भनौँ न, आफ्नै आमा वरिपरि या आफ्नै हजुरआमा वरिपरि हिँडेको जस्तो महसुस हुँदो रहेछ रहन्छ यहाँ आमाहरू देख्दा?
मलाई चाहिँ एकदम कस्तो रमाइलो लाग्यो है, आमाहरू कस्तो रमाइलो है। सबैभन्दा पहिला त यता दिदीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन। यति धेरै आमा, यति धेरै यो बच्चाहरू पाल्नु भएको छ, कोही दिन कति गाह्रो हुँदो होइन। अब मैले पहिले पनि भन्छु कि अब दुई तिनवटा परिवारलाई खुवाउन त कति गाह्रो हुन्छ भने यति धेरै आमाहरूलाई अवश्य पनि उहाँहरूको आत्माले मागे अनुसार त खुवाउन पर्यो, दिनु पर्यो। र दिदीलाई सबैभन्दा पहिला त दिदीलाई धेरै धेरै धन्यवाद छ। र यति धेरै आमाहरूलाई देख्दा चाहिँ मलाई धेरै खुसी लाग्यो कि अब आमाहरू चाहिँ जति पनि हुनुहुन्छ नि, अब कोही छोराछोरीबाट एकदम हेला पनि हुनुहुन्छ होइन, आफ्नो छोराछोरी भई पनि आमाहरूलाई अलिकति अपहेलना गरेको हामीले कति देखिरहेछौँ कि अब कति आमाहरू रोडमा यत्तिकै मागेर खाएको पनि हामीले देखिरहेछौँ। तर यस्तो दिदीहरूको माध्यम, दिदीहरूले यो एउटा पुल बनिदिनु भएको छ होइन, यति धेरै दिदीले यो गर्नुभएको छ। अब आमाहरू चाहिँ रुनु पर्दैन, अब बाटो बाटोमा त्यसरी मागेर खानु पर्दैन जस्तो लाग्छ। धेरै खुसी लाग्छ दाइ।
तपाईँ जस्तो यस्तो ठाउँहरूमा हिँड्दाखेरि मनमा शान्त महसुस हुन्छ कि हुन्न? किनभने कमाउने मान्छे नि यसरी हिँडिरहेछ भन्ने कतिलाई फिल भइरहेछ क्या।
मलाई त कस्तो आनन्द लाग्छ कि दाइ होइन। अब मलाई आशा बिसी भनेर त मलाई दर्शकहरूले अब लोकगीत सङ्गीत जो जसले हेर्नुहुन्छ सबैले त नचिन्नु होला, जसले लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, जो जसले हेर्नुहुन्छ उहाँहरूले अवश्य पनि आशा बिसी एउटा गायिका छ है भन्ने त म एउटा अन्तिममा भयो नि गायिकाको नाममा म गन्निम्ला जस्तो महसुस हुन्छ। र मलाई हुन्छ नि अब कहिले लाग्दो हो, अब आज अब कार्यक्रम आज पनि थियो मेरो होइन। अब मलाई चाहिँ कमल दाइले जब कि बहिनी यस्तो ठाउँमा जानु पर्यो है भन्दा चाहिँ बरु म उताको त्यो कामलाई पनि क्यान्सल गर्ने के,
कमाउने ठाउँ छोडेर यहाँ रमाउने ठाउँ पनि होइन, फेरि यहाँ सेवा गर्ने ठाउँमा आउनुहुन्छ।
म त्यो बरु क्यान्सल गरेर पनि म चाहिँ यहाँ आउन भनेपछि चाहिँ मलाई यस्तो खुसी लाग्छ कि दाइ। त्यो एउटा भित्र मेरो मनै यस्तो हुन्छ कि मैले पहिले पनि भनेको थिएँ होइन, सेवा नै धर्म हो कि हामी मन्दिरमा गएर होइन तपाईँको फलफुल दुध त्यो सिक्का पैसाहरू हामी एउटा ढुङ्गालाई विश्वास गरेर होइन, हामीले हिन्दू धर्म मैले नि मान्छु, सबैले मान्नुहुन्छ, तर पछिल्लो समयमा चाहिँ धर्म पनि अब एउटा हुन्छ नि तपाईँको पार्टीको हिसाबले आएको छ, मान्छेहरू शिक्षित छन्, यो धर्म त्यो धर्म भन्ने छ, हामीले हिन्दू धर्म नै मानिन्छ। तर हामीले लर त्यहाँ फलफुलहरू अनेकका हुन्छ नि चढाइरहेको हुन्छौँ कि त्यो बरु अलिकति यस्तै जस्तो यहाँ यति धेरै आमाहरू हुनुहुन्छ, यति धेरै हाम्रो यति धेरै सानो सानो बाबु नानीहरू हुनुहुन्छ, यहाँ लिएर बुवाहरू हुनुहुन्छ, यति धेरै बुवाहरू कति हाँसिरहनु भएको छ है, हामी यहाँ देखेर कति खुसी हुनुभएको छ। उहाँहरूलाई ल्याएर दिने भने पक्कै पनि पेट भरिन्थ्यो होला जस्तो लाग्छ कि मलाई। मलाई चाहिँ धेरै खुसी लाग्छ कि दाइ। मलाई कमाउने ठाउँमा होइन, त्यो मलाई कमाउन आज नभए भोलि कमाइन्छ होइन, तर मलाई यसरी यो ठाउँमा आफूले दिन नसके तापनि होइन, मनमा त छ गर्छु नै, तर पनि
तपाईँले दिनुभएको छ त एक दिन समय जाँदाको तपाईँहरूको कति चाहिँ कमाइको त्यो महत्त्वहरू गुम्छ भन्ने कुरा हामीलाई थाहा छ नि त आशा चाहिँ। त्यो समय नै हाम्रो लागि चाहिँ यो ठाउँमा दान हो नि त।
एकदमै हो। मलाई चाहिँ यस्तो लाग्छ कि भोलि मैले, अहिले त म अझै पनि म स्ट्रगल गर्दैछु होइन, भोलिको दिनमा यति मेरो श्रीमान अलिक कमाउने पर्नुभयो होइन, अलिकति मैले कमाउन सकेँ भने चाहिँ भोलिको दिनमा पनि के म यसरी नै मैले आफूले जति सक्छु भोलि मैले गर्ने पनि छु, दिने पनि छु, मलाई मेरो धर्म नै त्यही हो, म त्यो गर्छु जस्तो लाग्छ के।
अलिफजी, तपाईँ अहिले त पछिल्लो समय तपाईँ गाउन जति व्यस्त हुनुहुन्छ त्यत्तिकै व्यस्त यो सेवामा पनि हुनुहुन्छ। केही दिन अगाडि तपाईँ सिन्धुपाल्चोकमा पनि आफूले सहयोग गर्नुभयो, आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि गर्नुभयो, उता गोर्खा जानुभयो, उता अनि उता पाल्पा पनि जानुभयो होइन। यी ठाउँहरू त उदाहरण भए, तपाईँले नदेखेर त कतिलाई सहयोग गर्नुभएको छ। यो हेर्दै गर्दाखेरि मैले सोध्न खोजेको जस्तो आशाजीले भने जस्तै आनन्द साँच्चीकै आउँछ गीत गाउनुभन्दा यो आनन्द आउने हो?
एकदम एकदम त्यो त एकदम आनन्द आउँछ। र अर्को कुरा कस्तो हो भने यो एउटा सङ्गत गुणाको फल एउटा त्यो छाप पनि हुन्छ क्या। हिजोका दिनमा चाहिँ त्यो यो सहयोगी भावना मनमा भए पनि त्यो एउटा थिएन, हैसियत थिएन, र चाहना भए पनि कहाँनिर
विश्वास गर्नुहुन्न थियो, अरूले दिनुहुन्न थियो होइन।
गएर सहयोग गर्ने, के सहयोग गर्ने भन्ने नै बाटै नपाएको मान्छे र कमलसँग सङ्गत भयो। अनि फेरि मेरो पछि कमलसँग सङ्गत हुँदा हुँदै मेरो एउटा सर्कल पनि बन्यो, मेरो आफ्नो छुट्टै पनि टिम पनि छ। के अरे कमलसँग त म छँदैछु कि, अनि म आफै पनि त्यत्तिकै कमलले नभएको ठाउँमा म आफै पनि हिँडिरहेको हुन्छु। र कस्तो हुँदो रहेछ भने यो सङ्गतले चाहिँ त्यस्तो गराउँदो रहेछ। अब कमलको सङ्गतमा परिहाल्यो अनि त्यो मनमा भए पनि हिजोको त के थियो र के दिनु, अब भए पो दिनु होइन त, मनमा भए पनि होइन मसँग भएको भए उसले चाहिँ यस्तो गर्थ्यो होला, त्यो खालको भाव चाहिँ हुन्थ्यो।
मैले अघि एउटा प्रसङ्ग जोडिहालेँ, तपाईँले आज पहिलोचोटि यत्रो पैसा दिनुभयो भनेर, साँच्चै होइन नि है। योभन्दा पहिला हामीले झन्डै 6 लाख एकैजनालाई दिएको छौँ।
होइन, हामीले 6 लाख 7 लाख बाँडेको छौँ एकैजना, हाम्रो टोटल गरेर 8-9 लाख पनि बाँडेको छौँ हामीले एकैजनालाई। के अरे पैसा त बाँडिराखेको हुन्छौँ, तर पनि कस्तो भने बाँडिराखेको भन्दा फेरि गलत अर्थ लाग्ला। सहयोग हामीले कसैको माध्यम भएर हामीले हस्तान्तरण गरेको छौँ। तर यो कस्तो भने मनले गर्ने कुराहरू हो, मनले चाहेपछि जे पनि हुन्छ क्या। अब खासमा त्यो अघि उहाँले भने जस्तै, आशाजीले भने जस्तै के अरे एउटा धर्मकै कुरा हो नि त, यही नै हो क्या धर्म। खासमा भन्ने भने धर्म भनेकै यही हो कि हामीले यो धर्म त्यो धर्म भन्छौँ, तर वास्तवमै भन्ने भने धर्म यही हो क्या। हाम्रो कारणले, जस्तै दिदी भिनाजुको कारणले यहाँनिर एउटा समस्या टर्यो। यो समस्या भनेको दिदीको मात्रै समस्या होइन नि त, यो पुरै संस्थाको समस्या हो, प्रत्येक व्यक्तिमा आएको समस्या हो नि त। भोलिका दिनमा उस्तै पऱ्यो यहाँबाट भनौँ न, अब घरबेटी त हाम्रो यहाँ राम्रो हुनुहुन्छ र त्यो खालको समस्या छैन, र भोलिका दिनमा पैसा दिने भए दिए, नत्र भने निस्क्यो भनिदिएको भए कहाँ जाने? अहिलेको माहौल यो के अरे बर्खाको बेला कहाँ जाने, यत्रो परिवार लिएर कहाँ जाने? अनि जुन तरिकाले चाहिँ हामीले चाहिँ यहाँनिर आउने एउटा अवसर पाएको छौँ, त्यो पनि एउटा ठुलो धर्म हो। हामीले चाहिँ धर्म कमायौँ यहाँनिर आएर, साथसाथमै हामीलाई चाहिँ यो धर्म कमाउने अवसर दिदी भिनाजुले दिनुभयो। धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई कति विश्वास गर्नुहुँदो रहेछ कि विनु दिदीले होइन, अनि पवन भिनाजुले तपाईँहरूबाटै जानु पर्यो भनेर।
हजुर, एकदम होइन, खुसी लाग्छ के, खुसी लाग्छ। अब यस्तो पनि हुन्छ, अब कतिपय साथीहरूले यसैलाई व्यापार पनि बनाउनु भएको छ, एक दुई कता कति, त्यो भएको भएर डर त जसलाई नै लागिहाल्छ। वास्तविक जहाँ सम्बन्धित निकायमा पुगेन भने के गर्ने भन्ने खालको डर हुन्छ नि त। कतिपय साथीहरूले, मलाई पनि एकजना दिदी पर्नु भएको थियो कि, अनि उहाँले चाहिँ योभन्दा अगाडि चाहिँ तिजमा चाहिँ 1.5 लाख जति पठाउनु भयो अरे दर खुवाउनु, अब त्यो कहाँनिर खुवाउनु भनेर पठाउनु भएको थियो, मैले क्लियर भएन। त्यो पैसा आइसकेपछि पैसा रिसिभ गर्नुभएछ साथी, अब कसले हो, अब त्यसपछि गायब हुनुभएछ। अनि पोहोर मलाई यस्तो भयो अलि बाबु, अनि यो पैसा चाहिँ ठाउँमा पुऱ्याइदिनु भनेर भन्नुभएको थियो। मैले चाहिँ के अरे एकजना बिरामीलाई चाहिँ पुऱ्याइदिएको थिएँ उहाँको पैसा। नत्र भने प्रायःजसो आजभोलि कस्तो लाग्छ भने स्टार्टिङमा चाहिँ म आफै खर्च गरिराखेको हुन्छ पैसा, किन भन्दा कुनै पनि ठाउँमा यहाँनिर आइदिनु पऱ्यो अलिफजी भनेर बोलाइराखेको ठाउँमा खाली हात जान चाहिँ अप्ठ्यारो लाग्छ। अनि केही आफूले चाहिँ सुरुवात गरेर चाहिँ के अरे अरूको पछि अरूको सहयोग आयो भने त्यो माध्यम मात्रै बनेको, हामी त कहिले पनि भनेको छैन त्यो के अरे हामी सामाजिक अभियन्तादेखि लिएर अनि के अरे समाजसेवी, हामीलाई त ट्याग दिनुहुन्छ, तर हामी चाहिँ होइनौँ, एउटा माध्यम मात्र हो। अनि
तपाईँहरू कलाकार हो, कलाकारिताको माध्यमबाट तपाईँहरूलाई गरेको प्रेमलाई समर्पण गर्नुभएको।
यदि आशाजीले बोलेर कहीँ केही लाग्छ भने, यदि अलिफ खानले बोलेर कहीँ केही लाग्छ भने, जसलाई के आवश्यकता परेको छ, जो पीडामा छ, हामी बोलेर केही हुन्छ भने किन नबोलिदिने? हामी बोल्ने, हामीले त्यही गरेर त्यही हो धर्म, हामीले त्यही कमाइरहेका छौँ एकदम।
ओके, अब यो त प्रसङ्गगत रूपमा अहिले खाना पनि खुवाउँला दर्शकहरूले, त्यो बेलामा पनि केही आनन्दता लिनु होला, किनभने आमाहरू धेरै भोकाइसक्नु भएको छ। आज शुक्रबारको दिन आज चाहिँ शुक्रबार विशेषतः एनिभर्सरी पऱ्यो उहाँहरूको र यो दिन विशेष पनि रहेको छ र जापानमै हुनुहुन्छ तपाईँहरूको सधैँ उन्नति, प्रगति र सफलताको कामना पनि गर्छौँ। असाढ 25 गतेकै दिन तपाईँहरूको यो वैवाहिक यात्रा भएको रहेछ। झरीको समयमा यात्रा भएको तपाईँहरू सधैँ सफल हुनुहोला। र अब थोरै रमाइलो गरौँ न है, दुईजनाको पहिलो भेट पनि होला आज,
होइन, हाम्रो भेट भएको थियो।
मतलब मिडिया मार्फत पहिलो भेट
गाइरहेको छ।
एकदमै हो, मिडिया मार्फत पहिला जस हामी चाहिँ दोहोरी पनि गाइसकेका छौँ।
हो र?
फेरि म त हेरिरहेको थिएँ नि त उहाँलाई, म यो फिल्ममा भन्नाले यसरी मिडियामा आइराख्नुभन्दा अगाडि त उहाँलाई मैले हेरिरहेको थिएँ, अनि उहाँको दोहोरीहरू हेरिरहेको थिएँ अनि गीतहरू हेरिरहेको थिएँ।
हेर्नुहुन्थ्यो,
मैले नै उहाँको चाहिँ हेर्थेँ है एकदम।
होइन, तपाईँ त मभन्दा अगाडि आउनुभयो नि त, तर जति बेला तपाईँको अब
होइन, अघि पछि भयो नि तपाईँ नेपालमा अलि भनौँ न यहाँ छुट्टै तरिकाले आउनुभयो कि यस्तो कि अब त्यो कसरी बयान गरौँ कि त्यसलाई एकदमै।
कहिले नभाग्ने गरी आउनु। कतिपयले भाइरल भाइरल भन्छन्, तर अलिफ चाहिँ भाइरल होइनन् होला भन्छन् कि धेरैले। हुन त भाइरललाई पनि राम्रो तरिकाले प्रयोग गर्यो भने राम्रै हुन्छ क्या।
यस्तो भाइरल भन्ने शब्द कस्तो हो भने जो मिडियाले धेरै फलो गरेर जो रोएर कराएर होइन अनेक दुःखहरू बेसाएर मिडियामा अहिले देखिरहेछौँ नि त हामीले, त्यस्तो मान्छेहरूलाई भाइरल भन्न सक्छ। अलिफ खान जस्तो मै नै पर्छु होला एउटा होइन। अनि अब धेरै दिदीबहिनीहरू हुन्छ, पछिल्लो समयमा चाहिँ यता त्यता भन्ने रुने कराउने त्यो मलाई भाइरल भने त्यस्तो लाग्छ कि हामी चाहिँ अब धेरै भयो दुःख सङ्घर्ष गरेर अब कहिले पनि अब दुःख त हर कोही मान्छेलाई नै हुन्छ कि यो संसारमा जति पनि मान्छे छन् नि एउटा न एउटा दुःख र पीडा नभएको व्यक्ति कमै छन् कि। तर कसो नि मलाई चाहिँ कस्तो लाग्छ नि हामी एउटा कलाकार हो कि हामीले
त्यसमाथि साङ्गीतिक क्षेत्रले दिएको पीडा।
आँसु लुकाएर हाँसो देखाउनुपर्छ दर्शकलाई। पीडा सबैको हुन्छ कि होइन, मलाई त्यस्तो लाग्छ। सङ्घर्ष नै जिन्दगी हो, सकेसम्म कसैको अगाडि आँसु देखाउने राम्रो पनि होइन। पीडा त एउटै नि त, अलिफजीलाई पनि केही न केही पीडा होला, तपाईँलाई पनि यसरी यहाँ यसरी बोलेर हिँडे पनि यति सहयोग दिएर हिँडे पनि तपाईँलाई नि केही न केही त होला नि, समस्या छ नि, मलाई पनि छ नि, दिदीलाई झन् कति होला। यो संसारमा सबैलाई एउटा न एउटा पीडा चोट सबैलाई छ, तर पनि त्यसलाई आफूले कसरी गर्ने भन्ने कुरा हो कि समस्याको समाधान कसरी गर्ने।
तर जनताको मन त यति धेरै जित्नु भयो कि आज आशाजीलाई कहीँ कति समस्या पऱ्यो भने त जसले पनि सपोर्ट गर्ने भयो।
गर्नुहुन्छ भन्नुहुन्छ मलाई धेरैले होइन, केही पर्यो भने सम्झिनु होला आशा बहिनी हामी छौँ भन्नुहुन्छ है। तर मलाई चाहिँ अब हुन्छ नि त्यो एक खालको डर, अब दुःख सुख गरेर खाइया छ बाँचिया छ होइन। आजसम्म कि आशा बिसीलाई लो यसो हुन्छ नि अब गीत गर्न मन हुन्छ नि त, अब म अब यस्तो हुन्छ नि त, अब मलाई त अब मन पराउने माया गर्ने मेरो गीत सङ्गीतलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, मैले यसो 2-4 लाख खर्च गरेर गीत गर्छु भने पनि सायद मलाई नाइ भन्नुहुन्न होला, गर्ने हुनुहुन्छ जस्तो लाग्छ। तर पनि म मुख फोरेर त्यो भन्नै सक्दिनँ कि अब आफ्नो दुःख गरेर खाइएछ होइन, अब भोलि कस्तो हुन्छ नि यो पैसा माग्ने लिने जस्तो साह्रै नराम्रो लाग्छ कि मलाई। आफ्नो परिवार भनेको छुट्टै हो होइन, अरूले यस्तो मायाले लो न भनेर दिए पनि मलाई किन दियो होला, के कारणले दियो होला, किन दिनु पर्यो होला, धेरैले पनि भन्नुहुन्छ कि तपाईँको नागरिकताको फोटो पठाइदिनु त आशाजी भन्नुहुन्छ, के काम किन भन्छु, कसैले प्रोग्रामको लागि भन्नुहुन्छ, तर त्यस्तो चाहिँ आउँदैन होइन। तर म चाहिँ त्यो सक्दिनँ कि कस्तो हुन्छ नि हामी एउटा कलाकार दुःख सुख जे भए पनि अब एउटा गरिबीमा हुर्किए पनि एउटा संस्कार सिकियो, बाबुआमाले सिकाउनु भयो होइन, त्यो भएर चाहिँ हाम्रो इज्जत चाहिँ छ कि इज्जत होइन, जे भयो नि अब भोलि कसैसँग यसो 1-2 पैसा मागियो भने अब उहाँहरूको अगाडि एउटा हामी कलाकार हो नि त, ओहो यस्तो त यो त यस्तोको रहेछ भन्ने जे भयो नि तपाईँले नभन्नु होला, उहाँलाई त थाहा हुन्छ, मलाई त थाहा हुन्छ नि त।
आफै गरेर कमाएर खानुपर्छ।
मलाई त्यो कुरा चाहिँ एकदम डर लाग्छ कि।
कस्तो राम्रो विचार अलिफजी। अब यहाँ दुईजना आइसकेपछि अलिफ र आशाको दोहोरी अन्य ठाउँमा धेरै सुनेका छन्, आज बिना मादल रमाइलो गरौँ न होइन। दिदीको एनिभर्सरी, फेरि दिदीको अनुरोध पनि, फेरि एकदम दोहोरीको फ्यान हाम्रो बिनु दिदी, अनि त्यस्तै फ्यान हाम्रो यहीँको रिमा दिदी पनि हुनुहुन्छ। त्यो कारणले कसले सुरु गर्ने?
ए कसले सुरु गर्ने होला त, कुन भाकामा सुरु गर्ने भन्ने कुरा।
आशाजी कुन भाकामा?
हे मन्नी राम्रो मान्छे नि राम्रा, बिनु दिदी भगवान हुन् हाम्रा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार्यो भित्र, मान्छे नि राम्रा बिनु दिदी भगवान हुन् हाम्रा, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार्यो बितारा, झिलझिल सितारा परदेशी मायाले पार्यो बितारा।
ए कति साह्रै सहयोगी भावना दिदी बेन छ शुभ कामना, झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। सहयोगी भावना दिदी बेन छ शुभ कामना, झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। झिलझिल सितारा परदेशी हुनाले भयो बितारा।
हे दुःख सुख आफ्नै कर्म हो, बुझ्नु भएको छ सेवा नै धर्म हो। झिलझिल सितारा, झिलझिल सितारा परदेशी मायाले पार्यो भितर। आफ्नो कर्म हो, बुझ्नु भएको छ सेवा नै धर्म हो। झिलझिल सितारा, झिलझिल सितारा परदेशी मायाले पार्यो भितर। झिलझिल सितारा परदेशी मायाले पार्यो भितर।
ए दिदी भेना बेभाको वर्ष भो तिमीलाई कति फकाउन पर्छ भो, झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। बेभाको वर्ष भो तिमीलाई कति फकाउन पर्छ भो, झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। झिलझिल सितारा परदेशी हुनाले भयो बितारा।
हे त्यही दिन मनी बस्या छु कुरेर, आउला लगन एक दिन त जुरेर। झिलझिल सितारा, झिलझिल सितारा परदेशी मायाले पार्यो भितर। बस्या छु कुरेर आउला लगन एक दिन त जुरेर। झिलझिल सितारा, झिलझिल सितारा परदेशी मायाले पार्यो भितर। झिलझिल सितारा परदेशी मायाले पार्यो भितर।
कहिले हो र मनमुटु साट्ने, यसै गरी हामीले नि के काट्ने, झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। मनमुटु साट्ने यसै गरी हामीले नि के काट्ने, झिलझिल सितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा। झिलझिल सितारा परदेशी हुनाले भयो बितारा।
हे हो र साँच्छ यो ज्यानलाई चाको, पक्कै हो र के काट्नै मन लाग्यो। झिलझिल सितारा, झिलझिल सितारा परदेशी मायाले पार्यो भितर। आशालाई चाको पक्कै हो र के काट्न मन लाग्यो। झिलझिल सितारा, झिलझिल सितारा परदेशी मायाले पार भित्र झिलझिल सितारा, परदेशी मायाले पार भित्र।
ए मलाई हतार चिन्नलाई तिम्रो मन बुढा बुढी गीत गाउँदै हिँड्न मन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, चिन्नलाई तिम्रो मन बुढा बुढी गीत गाउँदै हिँड्न मन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, ए झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा।
हे बाँचे सँगै सँगसँगै मरौँला, यसै गरी सहयोग नि गरौँला, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार भित्र सँगसँगै मरौँला, यसै गरी सहयोग नि गरौँला, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार भित्र झिलझिल सितारा, परदेशी मायाले पार भित्र। धन्यवाद।
यो परदेशी मायाहरूलाई सम्झिनु भयो क्या
जस हामीले जसरी हामी यो ठाउँमा आयौँ नि, यो परोपकारी यो आश्रममा जति पनि हुनुहुन्छ नि प्राय देश विदेशमा पसिना होइन, अब तालुको रगत पैतालामा, पैतालाको रगत तालुमा, किनकि म पनि अब विदेश गएर आएको मान्छे, विदेशको पीडा कति हुन्छ के, चाहे अमेरिका होस्, चाहे युके होस्, चाहे जापान होस्, जुनसुकै कन्ट्रीमा पनि होइन, हामीले चाहिँ अब यस्तो देशमा बसेको छ, कति कमायो होला, कस्तो गर्यो, त्यो दुःख त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि। जति पनि हाम्रो नेपालमा दुःख परेको व्यक्तिहरू, दुखी पीडितहरू हुनुहुन्छ, जति पनि राहत सहयोग आउँछ नि उहाँहरूकै माध्यमबाट हामीले धेरै धेरै पाइरहेका छौँ कि। त्यसैले मलाई ठ्याक्क त्यो विदेशमा बस्ने दिदीहरू जस्तै हाम्रो बिनु दिदी, प्रवीण, पवन भेना, उहाँहरूलाई धेरै मिस गर्दै गाइयो यो गीत चाहिँ।
पवन। अब यो गीतले भने जस्तै कहिले हो त झिलझिले सितारा लाउने चाहिँ?
अब त्यो त मन चाहिँ छ दाइ होइन, अब उमेर त भइसक्यो है, अब भाइ बहिनीहरूको नि बिहे भइसक्यो, बच्चा बच्चा भयो।
बहिनीको बिहे भयो, तपाईँको नभए?
मेरो चाहिँ म चाहिँ अलिक बच्चैबाट अलिकति व्यवहारिक, अब भाइ बहिनी होइन, भाइ एउटा छ, अब दाजुभाइ भाउजूहरू भइदिया भए, दाईहरू भइदिया भए अलिकति त्यो सुखमय भएन भनौँ न हिजोको दिनहरूमा।
केटा पाएन, अलिक जस्तै भइदियो हुन्थ्यो भन्ने हुन्छ कि हुन्न?
होइन, अब काम गरेर त होइन, हामीले अब दुईवटा हात खुट्टा बलियो हेर्ने हो नि त, चार हात खुट्टा होइन।
काम गरेर खान सक्नु त चाहियो नि,
अब पक्कै पनि सम्पत्ति भनेकै त्यही हो, हामीले त्यही नै हेर्ने हो। अब अलिफजीले चाहिँ मैले, हामी त्यति साह्रो नजिक चाहिँ छैनौँ है, एकचोटि हामीले दोहोरी गायौँ, सट्ट गायौँ हिँड्ने, अनि पहिलोचोटि हो यसरी है। जस इमान्दार धन सम्पत्ति रूपभन्दा पनि भला आदमी हर कोही केटीले हुन त कसैले धन सम्पत्ति रूप हेर्नुहुन्छ, अब कसैले अलिकति दुःख के हो, जिन्दगी के हो बुझेको मान्छेहरूले चाहिँ सम्पत्ति भनेको चार हात खुट्टा होइन, अनि मनै हेर्नुहुन्छ, मन त्यस्तै लाग्छ कि
त्यस्तै खालको केटा होस् भन्ने लाग्छ।
त्यस्तै हो।
ओके, अब अलिफजी यो एकदमै रमाइलो माहौल भयो होइन, आश्रममा आएर रमाइलो गर्न पाउँदाको पनि मजा हुन्छ कि आमाहरूलाई खुसी बनाएको पनि हो यो चाहिँ आज वास्तवमा।
एकदम। अब पछिल्लोचोटि अब यहाँनिर त अब धेरैचोटि आइयो, तर पनि यसरी चाहिँ
जहिले रुवाएर जान्छ आमा,
रमाइलो चाहिँ गरेन है दिदी यहाँनिर आएर। त्यो शैली पनि मौका त्यस्तै परेको हुने, अनि कहिले मरुने कहिले हुने भयो त्यस्तो खालको। जन्मदिनको दिनमा म आफै रोएँ, बुवा पनि आउनुभएको छ, बुवालाई नै एकदम प्रणाम छ। के अरे त्यति बेला बुवाले आशीर्वाद दिनुभएको थियो कि मलाई, अनि बुवाले दिएको आशीर्वादले मन थाम्न नसकेर अनि त्यति बेला रोइहालेँ म, त्यति बेला आँसु आइहाल्यो।
रोइदिनु भयो।
अनि ठ्याक्क आज बुवालाई सम्झेको थिएँ मैले अघि, बुवालाई आउनुभयो एकदम त्यो मुटुको के अरे कनेक्सन अझै हार्ट टु हार्ट कनेक्सन छ।
हार्ट टच भने हो।
अनि के अरे अहिले चाहिँ रमाइलो गऱ्यो। अब धेरै पछि अब भनौँ न पहिलोचोटि नै रमाइलो गऱ्यो आश्रममा आएर। दिदी भेनाजुको आजको यो वैवाहिक वर्ष, यो वर्षगाँठ, त्यसको अवसरमा पनि यसो अलिअलि रमाइलो मात्रै गरेको उहाँहरू आमा बुवा दिदीबहिनीको लागि।
दिदी, अब यो महत्त्वपूर्ण समयमा यी दुई आँखाहरू तपाईँहरूको अगाडि हुनुहुन्छ। अझ यसरी भनौँ, दुई आँखा भन्नाले नेपाली गीत सङ्गीत जहिले पनि नक्षत्रको रूपमा हुन्छ। के भन्नुहुन्छ आशाजीलाई सँगै अलिफजीलाई चाहिँ?
अब यस्तो खालको यस्तो यो छानोमा यसरी हाम्रो भाइ बहिनीहरू यहाँनिर देखिन पाउँदाखेरि अब कहाँ भेटौँ ओहो नि गायक गायिकालाई भन्दै खोज्दै जानु पर्थ्यो भन्दा यसरी मैले भेट्नु त छुट्टै कुरा, म त बुवा आमाहरूले आएर यसरी उहाँहरूको मुखबाट गीत गाउँदा उहाँलाई छुट्टै खालको रमाइलो हुन्छ होइन। अब को आएर कसले हामीलाई रमाइलो गराइदेला, कसले चाहिँ हामीलाई अलिकति दुई चार शब्द अर्को न्यानो एउटा नयाँ खालको सुन्न पाएदेखि अर्कै आनन्द हुन्थ्यो भनिरहनु भएको हुन्छ नि त उहाँहरूले। भन्दा अब यसरी आएर भाइ बहिनीले अलिफ भाइ त आज तेस्रोचोटि भयो होइन, पहिलोचोटि आउँदा अति नै ओहो नि त आज अलिफ पनि हाम्रो छाना धेरै नै खुसी लाग्यो होइन।
आज आशा पहिलोचोटि आउँदाखेरि
आज आशा बहिनी त्यसै गरी पहिलोचोटि ओहो नि त आशा बहिनी पनि आउनुभयो भन्दा साँच्ची नै भगवान्ले, भगवान् छैन भने भगवान् हुनुहुन्छ, भगवान् आफै प्रकट हुने होइन, यस्तै एउटा हुन्छ नि साक्षात् एउटा भगवान्को रूपमा चाहिँ मान्छे नै प्रकट हुने हो। यसरी भाइ बहिनीहरू आएर यो गराउँदाखेरि त म धेरै नै खुसी छु र हाम्रो बुवा आमाहरू पनि पक्कै पनि धेरै रमाइरहनु भएको छ, खुसी मान्नु भएको छ। खुसीको त व्यक्त गरेर साथ दिनै छैन। आज त त्यहाँमाथि पनि मेरो त मैले भने नै यो छानो गरिकन पहिलो ठुलो रकम सहयोग त्यसको त्यो पनि यो छानो यो माटोको लागि तिरिदिनु भएको छ। म धेरै नै खुसी छु। पक्कै हाम्रो आमा बुवाहरू पनि खुसी हुनुहुन्छ होइन त?
जति मलाई
आमा खुसी हुनुहुन्छ आज, अब 6 महिना आनन्दले बस्न पाउनुभयो
हजुर, मलाई त साह्रै खुसी लाग्छ। उहाँलाई जो मान्छे आए पनि दिए हुन्थ्यो, अलि धेरै दिए हुन्थ्यो भन्ने यो त मनमा आउँछ।
भनेको यहाँ अरू माग्न आउँछन् उल्टो बाहिर है।
आउनुहुन्छ नि, आउनु त होइन, अब विशेष काम विशेष अब त्यस्तै भएर आउनुहुन्छ नि आउन त।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँ।
हस् नमस्ते र धेरै धेरै धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद र सहयोगदातालाई त एकदमै आभार व्यक्त गर्दै हाम्रो भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र उत्तर उत्तर प्रगतिको कामना। कमल भाइलाई धेरै धेरै धन्यवाद है त। हस् नमस्ते।
यति बेला आदरणीय दिदी हामीलाई अत्यन्तै सपोर्ट गर्ने, हरेक ठाउँमा कोही अप्ठ्यारोमा पऱ्यो भने पहिलोचोटि उहाँकै साथ हुन्छ। चाहे बाढी पहिरोमा परेका नेपालीलाई होस्, चाहे भूकम्पमा, चाहे कुनै दुःखमा परेका नेपालीलाई पहिलोपटक उहाँकै साथ हुन्छ। प्यारी दिदी बिनु श्रेष्ठ जो अहिले जापानमा हुनुहुन्छ, अनि प्यारो भेनाजु पवन श्रेष्ठ उहाँ पनि जापानमै हुनुहुन्छ। उहाँहरूको जोडीको आज एनिभर्सरी, उहाँहरूको यो एनिभर्सरीको अवसरमा हामी चाहिँ दिदी भेनाजुलाई पनि सरप्राइज होस् भनेर पनि यो केक काट्दैछौँ। उहाँहरूले चाहिँ यो सम्भवतः उहाँहरूको जुठो छ जस्तो लागेको छ। उहाँहरूले चाहिँ अलिकति यो ठाउँमा गएर केही खुवाउनुहोस्, खाना खुवाउनुहोस्, अनि चाहिँ रमाइलो गरिदिनुहोस्, अनि भाडा त्यहाँ भाडा चाहिँ घरबेटीलाई पनि दिनुहोस् भनिसकेपछि हामीले भाडा त घरबेटीलाई दिइसकेका छौँ र यहाँ केक काट्दैछौँ। केक काटिसकेपछि खाना पनि खुवाउनेछौँ। यति बेला चाहिँ यही आश्रमकी सञ्चालिका रिमा साइरामको हातबाट यो चाहिँ बत्ती बल्नेछ, त्यसपछि आशाले केक काट्नुहुनेछ, अलिफले केक खुवाउनुहुनेछ आमाहरूलाई। अब सुरु गरौँ।
Happy anniversary, happy anniversary, happy anniversary, happy anniversary. ल सबैले ताली पड्काइदिनु त, शुभ आशीर्वाद भन्नु है। बिनु श्रेष्ठज्यूको चाहिँ दाम्पत्य जीवन एकदम सुखमयका साथ चाहिँ बितोस्, सधैँ हाँसी खुसी र आनन्दमयका साथ अघि बढोस्, यस्तै सेवाका भावहरू एकदम अघि बढेर जाओस् भनेर सबैजना दुवैजनालाई नै उहाँहरूको जोडी चाहिँ एकदम सफल र सक्सेस भएर जाओस् भन्ने शुभकामना। ल हजुर, होइन आज एनिभर्सरी आमाहरूलाई बर्थडे।
ल अब काटिदिनु त, काटेर।
ल अब के काटौँ ल।
के काटौँ है ल, उहाँहरूलाई धेरै धेरै शुभकामना छ दुवैजनालाई।
ह्याप्पी एनिभर्सरी बिनु दिजूलाई। ल
अलि तलबाट काट्नु पऱ्यो, मैले फेरि माथिबाट
होइन त्यो खण्ड खण्ड नै काट्ने हो, एउटा खण्ड चम्चा चमच छ नि, पहिला भगवान्लाई राख्थेँ न।
काट्नु। ल।
ए कति साह्रै सहयोगी भावना दिदी भेना छ शुभ कामना, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा।
सहयोगी भावना दिदी बेना छ शुभ कामना, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, झिलझिल सितारा परदेशी हुनाले भयो बितारा।
हे दुःख सुख आफ्नै कर्म हो, बुझ्नु भएको छ सेवा नै धर्म हो। झिलझिल सितारा झिलझिल सितारा।